राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको। म आफै एउटा लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ।
यतिखेर हामी राजसभाको पार्टी कार्यालयमा छौँ, डाक्टर साहब पनि आउनु भएको छ। हजुरले यहाँ यो कुन रूपमा लिनु भएको छ यो अभियानलाई?
त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ, you should not only be good, you should appear to be good भन्छ। तपाईँ असल भएर मात्रै हुँदैन, असल देखिनु पनि पर्छ भनिन्छ। लोकतन्त्र भनेको विधिको शासन हो, विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि वर्षै पनि हुन थालिसक्यो होला, जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी राजसभा प्रति सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु।
अब डाक्टर साहब, तपाईँ आफै पनि वैकल्पिक राजनीतिको सूत्रधार, सबैभन्दा पहिला अब यो देशमा वैकल्पिक राजनीति चाहिन्छ भनेर तपाईँ आफै निस्केको मान्छे एउटा ठुलो पार्टीबाट, अहिले पछिल्लो समय राज्यले वैकल्पिक राजनीतिक दलहरूमाथि देखाएको व्यवहार यो समयोचित छ या यो यसमा कुनै किसिमको त्यो किसिमको ऊ छ, तपाईँलाई जालझेल छ?
अनि महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन्। र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामीले नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो। त्यसैले यो उहाँहरूको चाहिँ धर्म नै हो र अहिले पनि जे गरिराख्नु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न र यसले उल्टो पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। म त के देखिरहेको छु नि, यसले वैकल्पिक नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। किन जनताले त सैद्धान्तिक रूपमा भन्दा व्यवहारबाट बढी बुझ्ने हो र उहाँहरूका जुन गलत हरकत गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। म त के भन्छु, प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ र वैकल्पिक र नयाँ शक्तिहरूको बिचमा सहकार्य गर्दै यस्ता व्यक्ति विरुद्ध लड्दै झन् देशलाई विकल्प दिनुपर्छ भन्ने मान्यता म राख्छु र सबैसम्म त्यो आग्रह गर्छु।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए आजको यो सन्देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सही गरेको यो यसलाई चाहिँ अब वैकल्पिक राजनीतिको एकताको बाटो खुल्यो भन्ने बुझ्दा हुन्छ आम नेपालीहरूले?
होइन, यो होइन वैकल्पिक र नयाँ स्वतन्त्र एकता त हाम्रो लक्ष्य त एउटा छँदैछ, तर विचारका जोडका कोडका अन्तरहरू हुन्छन्। फेरि बहुदलीय लोकतन्त्रमा आफ्नो फरक फरक सोच प्रतिस्पर्धा पनि गर्ने हो। बहुदलीय लोकतन्त्र भनेको सहकार्य र प्रतिस्पर्धा दुइटै हो क्या नि।
हजुर
त्यसरी आधारभूत कुराहरूमा सहकार्य गर्ने र फेरि कतिपय कुरामा प्रतिस्पर्धा पनि गर्ने हो। फेरि वैकल्पिक र नयाँ शक्तिहरू बिचमा पनि सहकार्य र प्रतिस्पर्धाको सम्बन्ध हुन्छ, तर पुराना भ्रष्ट पतनशील शक्तिहरू विरुद्ध लड्ने कुरोमा चाहिँ हाम्रो पुनः ऐक्यबद्धता र एकता रहन्छ।
हजुर, यहाँ कार्यवाहक सभापति पनि हुनुहुन्छ। अब उहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यहाँ तपाईँको पार्टी कार्यालयमै आएर तपाईँको अभियानलाई हस्ताक्षर गरेर सहयोग गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ। यो कार्यलाई कुन रूपमा लिनुभएको छ?
अनि मैले डाक्टर साहबलाई धन्यवाद मात्र भन्न सक्छु अहिले, बाँकी कुरा उहाँले भनि पनि सक्नु भएको छ र डाक्टर साहबलाई हतार पनि छ, त्यस कारणले अहिलेलाई यति मात्रै भनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
ल है।
धन्यवाद।
ओर्ल्यौँ भागौँ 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 न भागौँ यहाँ। प्रत्युष भाइ, मेरो क्यामेरा कहाँ छ?
भित्र दाइ, भित्र।
हँ दाइ, अलिकति पख्नु न यार।
दर्शकबिन, यति बेला चितवनमा चलिरहेको यो हस्ताक्षर अभियान, रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षरमा सहभागी हुनका लागि रवि लामिछानेको पत्नी निकिता पौडेल स्वयं उपस्थित हुनुभएको छ र यति बेला ठूलो संख्यामा यो हस्ताक्षर अभियानमा सहभागी हुने क्रम बढ्दो देखिन्छ र यो दृश्य चितवनबाट हामी देखाइरहेका छौँ। यो चितवन त्यही भूमि हो जुन भूमिबाट रवि लामिछानेले एक पटक होइन दुई दुई पटक अत्याधिक मतका साथ निर्वाचन जितेर जानुभएको थियो र यति बेला आम जनताहरू, सर्वसाधारणहरू हस्ताक्षर अभियानमा सहभागी भइरहेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ र साथमा हुनुहुन्छ निकिता पौडेल, रवि लामिछानेको पत्नी, र उहाँ स्वयं यति बेला हस्ताक्षर अभियानमा सहभागी हुनुहुन्छ। दर्शकबिन, यो चितवनवासीको माया यति बेला चितवनबाट हामी तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछानेको पत्नी निकिता पौडेलसँग तस्बिर खिच्ने र उहाँसँग साक्षात्कार गर्ने, उहाँसँग भलाकुसारी गर्ने को भिड बढिरहेको छ। हस्ताक्षर अभियानमा सहभागीहरू यति बेला उहाँसँग फोटो खिच्दै उहाँसँग हामी रवि लामिछानेकै साथमा छौँ है भनेर उहाँसँग साक्षात्कार गर्ने अवस्था पनि देखाइरहेका छौँ। हामी चितवनबाट छौँ र चितवनबाट उहाँसँग तस्बिर खिच्नेहरू र उहाँसँग कुराकानी गर्नेहरू, भेट्नेहरूको भिड बढिरहेको छ। भेट्नेहरूको पछिल्लो समय भिड बढिरहेछ।